पार्टीका शीर्ष नेताहरूलाई समेत सुइँको नदी विवादित र महत्त्वपूर्ण काम निर्णय सरकारले गर्न थालेपछि सत्तारूढ दल नेकपाका नेता र सरकारबीच फाटो बढेको छ। सरकारका कामको स्वामित्व लिन अस्वीकार गर्दै शीर्ष नेताहरूले पार्टीभित्र छलफल नै नगरी कदम चलाइएको भन्दै सार्वजनिक रूपमै आपत्ति जनाउन थालेका छन्। पछिल्लो पल्ट मिडियालाई नियन्त्रण गर्ने प्रावधान सहितको मिडिया काउन्सिल विधेयक संसदमा दर्ता भएपछि नेकपाका धेरै नेताहरू अन्यलमा परे। यसको समर्थन गर्ने कि विरोध? समर्थन गरौँ संविधान विपरीतका प्रावधान, विरोध गरौँ आफ्नै सरकारले ल्याएको विधेयक। अन्यलका बीच पत्रकार आन्दोलन चर्किएपछि नेताहरूले मुख खोले, विधेयकमा केही गलत प्रावधान छन्, त्यसलाई सच्याउनुपर्छ। सरकारका निर्णयहरूको स्वामित्व लिन नेकपाका नेताहरू चाहिरहेका छैनन्। नेता माधव नेपालले दाङको घोराईमा पुगेर सोमबार भने पार्टीभित्र छलफल भएको भए यस्तो अवस्था आउने थिएन। छलफल बिनै विधेयक दर्ता गर्दा यस्तो विवाद आयो। झापा पुगेर अर्का नेता झलनाथ खनालले आपत्ति जनाए। छलफलबाट अघि बढेको भए विवाद आउने थिएन। संविधानभन्दा विपरीत ढङ्गबाट हामी सरकारलाई अघि बढ्न दिँदैनौँ। आइतबार पार्टी कार्यालयमै भएको छलफलमा समेत अधिकांश नेताले सरकारले पार्टी र सङ्गठनलाई वास्ता नगरेको टिप्पणी गरेका थिए। सरकारका अधिकांश निर्णय पार्टी नेताले सुइँको नै पाउँदैनन्, सार्वजनिक भएपछि मात्र थाहा पाउँछन्। कुनै पनि निर्णय गर्नुअघि पार्टीभित्र छलफल गर्दा विवाद कम हुन्थ्यो। निर्णय गरेपछि पार्टीले त्यसको स्वामित्व लिने, सबैले निर्णयको रक्षा गर्ने थिए। स्थायी समिति सदस्य अष्टलक्ष्मी शाक्यले भने, सरकारले गर्ने निर्णयका कारण हामी बोल्न नसक्ने अवस्थामा रहेका छौँ। सरकार र पार्टीबीचको दूरी बढ्दो छ। पछिल्लो समय सरकारले ल्याएका शिक्षा सम्बन्धी विधेयक, सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयक, विज्ञापन सम्बन्धी विधेयक विवादमा परेका छन्। सरकारले आफ्नो अधिकार प्रयोग गरेर विधेयक ल्याए पनि त्यसका कारण पार्टीले बदनामी भोग्नुपर्ने अवस्था आउनु ठिक नभएको नेताहरूको भनाइ छ। निर्णयअघि छलफल गरियो भने पार्टीले अपनत्व महसुस गर्न सक्छ। यो जटिल अवस्था भएकाले झन बढी सामूहिकता हुनुपर्ने हो, त्यसमा कमी छ, स्थायी समिति सदस्य अग्नि सापकोटाले भने। टिम स्पिरिट अनुसार नचल्दा समस्या देखिन्छ। पछिल्ला समय विधेयकहरूका कारण विवादमा फँसेको सरकारले विगतमा पनि केही विवादित निर्णयहरू गरेको थियो, जुन निर्णयको पार्टी नेताहरूले रक्षा गर्न सकेनन्। गत कार्तिकमा भएको एसिया पेसिफिक सम्मेलन विवादको अर्को उदाहरण हो। विवादित संस्थाको आयोजनामा सरकार नै सहभागी भएर सम्मेलन गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल कार्यक्रममा संलग्न थिए। सम्मेलनका कारण सरकारकै बदनामी भएपछि गत मङ्सिरमा बसेको स्थायी समिति बैठकमा प्रधानमन्त्रीले आत्मआलोचना गर्नुपर्ने माग उठ्यो। यसमा ठूलो क्षति पुगेको भन्दै स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेले भनेका थिए, सरकारको संलग्नताको विषयलाई अनेक तर्कले ढाकछोप गरे पनि जनताले हिसाब किताब राखिरहेका छन्। सार्वजनिक रूपमा आत्मआलोचना गरौँ। बैठकले आइन्दा यस्ता विवादित काम नगर्न सरकारलाई सचेत गराएको थियो। दूरसञ्चार प्राधिकरणको अध्यक्षमा दिगम्बर झालाई पुनः नियुक्ति गर्ने त्यस्तै अर्को असङ्गत निर्णय सरकारले गर्यो। विवादित छविका झालाई अध्यक्ष बनाएको विषयमा तीव्र विवाद भएपछि गत मङ्सिरको स्थायी समितिको बैठकमा नेताहरूले आपत्ति जनाए। झालाई हटाएर सडकमै उत्रने खालको चेतावनी 11 जना केन्द्रीय सदस्यले दिएपछि झाको राजीनामा गराइयो। अघिल्लो वर्ष नीति तथा कार्यक्रम र सरकारको वार्षिक बजेट पेश गर्ने बेलामा पनि सरकारले पार्टीसँग छलफल र सुझाव मागेन। त्यसैको कारण गत वर्षको वार्षिक बजेटलाई लिएर संसदमा नेकपाकै सांसदहरूले विरोध गरेका थिए। सरकारले छलफल नगरी निर्णय गरेका कारण नेताहरूले निर्णयको स्वामित्व लिएका छैनन्। अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले स्थायी समितिको दोस्रो बैठकमा नेताहरूसँग सरकारलाई सहयोग नगरेको भन्दै आपत्ति जनाएका थिए। त्यही बैठकमा नेताहरूले आफ्नो पार्टीलाई जानकारी नदिई छलफल नै नगरी निर्णय गर्ने अनि हामीले कसरी स्वामित्व लिने, स्थायित्व लिउन् भन्ने चाहनाले निर्णय अघि छलफल गर्न तत्परता पनि देखाउनुपर्छ भन्दै जवाब फर्काएका थिए। नेकपामा अहिले माथिल्लो तहमा सचिवालय छ। उक्त सचिवालयमा बेला बखत छलफल हुन्छ, तर अधिकांश निर्णय दुई अध्यक्षले गर्छन्। अघिल्लो अलिक फराकिलो दायरामा छलफल गर्ने परिपाटी हराउँदै गएको स्थायी समिति सदस्य शाक्यको अनुभव छ। केन्द्रीय समिति ठूलो छ, सधैँ सबै विषयमा छलफल गर्न सकिँदैन होला, तर स्थायी समितिमा त जुनसुकै बेला पनि बस्न सक्छ उनले भने। त्यही पनि गरिँदैन। एकीकरणको काम समयमा नसक्दा पार्टी तदर्थवादमा चलिरहेको नेताहरूको बुझाइ छ। त्यसैले अध्यक्षहरूले विवेक अनुसार जे हुन्छ त्यही नै पार्टी निर्णय गर्नुपर्ने अवस्था आएको नेताहरू बताउँछन्। अध्यक्षहरूका बीचमा छलफल भए पनि त्यसको दायरा ठूलो बनाउँदा विवादहरू कम हुन सक्छन्, त्यसतर्फ ध्यान नै दिएको छैन उनले भनिन्। पार्टी एकीकरण गर्नुअघि तत्कालीन एमाले र माओवादी केन्द्रकामा सरकारमा काम कारबाही हेर्नका लागि पार्टीका विभागहरू थिए। राजकीय मामिला सम्बन्धी विभागले सरकारको काम कारबाही नियुक्तिमा जाने व्यक्तिहरूसँग छलफल गर्ने गर्दथ्यो। त्यस आधारमा सरकारलाई सिफारिस गर्ने चलन थियो। विषयगत समूह हेर्ने छुट्टै विभाग थिए। ती विभागले आफ्नै पनि सरकारलाई सुझाव पठाउने गर्थ्यो। एकीकरणपछि त्यस्ता विभाग बस्नै सकेका छैनन्। विभागहरू नहुँदा पनि सरकार र पार्टीको दूरी बढेको छ। त्यस्ता विभाग र नेताहरूको कार्यविभाजन कहिले हुने हो, एक वर्ष बितिसक्दा पनि टुङ्गो लागेको छैन। स्थायी समिति बैठक कम्तीमा 3-3 महिनामा बस्ने भन्ने विधानमै छ। विधानले तोकेको समयअनुसार बैठक बस्दैन। एकीकरणकै काम पनि समय लाग्न हुने थिएन। त्यसकारण त्यसमा भएको ढिलाइले पनि पार्टी र सरकारबीचको समन्वय भएको छैन। यो राम्रो स्थिति होइन, स्थायी समिति सदस्य सापकोटाले भने। विवादित मिडिया काउन्सिल विधेयक नेपाल नेताहरूद्वारा स्वामित्व लिन अस्वीकार, नेताहरू नेपाल र खनालद्वारा सार्वजनिक कार्यक्रममै आपत्ति व्यक्त गरेका छन्। त्यस्तै शिक्षा सम्बन्धी विधेयक, सुरक्षा विधेयकको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयक, विज्ञापन सम्बन्धी विधेयक विवादमा पार्टीले बदनामी भोग्नुपर्ने अवस्था आएको नेताहरूको भनाइ छ। त्यस्तै एसिया पेसिफिक सम्मेलनको आयोजनामा सरकारको सहभागिता बदनामी भएको भन्दै नेताहरूद्वारा आपत्ति, स्थायी समिति बैठकमा प्रधानमन्त्रीले आत्मालोचना गर्नुपर्ने माग। आइन्दा यस्ता विवादित काम नगर्न सरकारलाई सचेत गराइएको छ। त्यस्तै दूरसञ्चार प्राधिकरणको अध्यक्षमा दिगम्बर झालाई पुनः नियुक्ति गर्ने निर्णय, स्थायी समिति बैठकमा नेताहरूको आपत्ति। सडकमै उत्रिने 11 केन्द्रीय सदस्यहरूको चेतावनीपछि झाको राजीनामा गराइयो। त्यस्तै अघिल्लो वर्ष नीति तथा कार्यक्रम र सरकारको वार्षिक बजेट पार्टीसँग छलफल नगरेको र सुझाव नगरेको भन्दै संसदमै पार्टीको सांसदहरूको चर्को विरोध।